यो हो कोदालो। यसको चाहिँ सबैभन्दा महत्त्व भूमिका खेल्ने भने यसले हो। यो चाहिँ कोदाली। अब यसले चाहिँ यस्तो हुन्छ मकै खन्ने तरिकामा। नमस्ते सबैजनालाई, म निल्सन विकी अर्थात् कुमार घरती मगर। आज स्पेसल सानो भिडियो बनाउन गइरहेको छु। हाम्रो नेचुरल प्राकृतिक अनुसार सिस्टम अनुसार गाउँघर पहाडतिर जे जस्तो सिस्टम चलिरहेको छ अहिलेसम्म देख्न सक्नुहुनेछ। अलि हाम्रो पहाडी भेगमा मकै छरेर नि अलि सिस्टम फिलहाल करिब आज जेठको 10, 12, 13, 14, 15 को नेरफेरमा छौँ। यो चाहिँ हाम्रो सिमे भूमि भन्ने एउटा चल्ती आएको छ, देख्न सक्नुहुनेछ सबैजनाले। यो चाहिँ स्पेसल पहाडी क्षेत्रको मौसम है। अहिलेको मौसममा हामीहरूले यहाँ खन्ने, मकै खन्ने अनि जे जस्तो भए पनि यो यताको यो पुरै बिहानदेखि यहाँ मैले मकै खनेर रेडी गरिसकेको छु भने यो दृश्य पुरै एकदम खतरनाक छ, रमाइलो छ। मकै यहाँ अलिकति मैले यहाँ हाम्रो खेताराहरू पनि हालेको छु मकैमा। मकै खन्नको लागि यहाँ मैले फेरि क्यामेरा जोइन गरेरै चलाउने खेतारालाई, नत्र नि पैसा मैले दिँदै दिन्न। यसो गरेरै कसरी खन्नुपर्छ यहाँ म देखाउँछु। यहाँ यी पुच्यो यता, यी यो मकै पल्ट्यो, यसको जिम्मेवारी को हुने हो?
म त एउटा छैन, हेर त दाइको।
यहाँ चाहिँ ए खेताराहरूलाई यहाँ म लगाइरहेको छु। ठग्न भएन, ठगेर खानु र हगेर खानु बराबर हो। ठगुवाको नि म चिनिहाल्छु यहाँ। ल कस्तो छ खनाइ यहाँ, यिनी के अरे चोरिम्ला सबै मोर्न पर्यो। चोरिम्लो मोरेन र भोलि जाग्योको खण्डमा मैले पैसा सबैको क्यान्सल गर्नेछु, यो चाहिँ जानिराखौँ। यतातिर एउटा यहाँ अल्छी अल्छी जस्तो लागेछ मलाई। यो मान्छे कोइली उहाँ, कोइली यहाँ, यस्ता ठगलाई ल्याएर हुन्छ बिहान बिहान मेलामा हो।
मेरो छोडेर दुध होला काटेको र दियो।
अहिले यहाँ मेल छोडेर गए त घर गएर पछारेर भएन, त्यो खनाइ भएन। यसलाई अलि तामरी त्यो खनाइ भँदै भएन, अलि राम्रोसँग मिलाएर त्यो यो झार मात्रै वरिपरितिर गोडे त्यो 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 ठुक्क त्यो भएन, थै तरेका त्यो भँदै भएन। त्यो अलि राम्रोसँग खन्थ्यो भन्ने त्यो उँधोबाट तँ उँधोबाट खन्, तँलाई त्यो यसो क्यामेरा त यहाँ जोइन गर्नुपर्ने रहेछ, त्यो भँदै भएन त्यस्तो नि। थु तँलाई खनाइ भएन है, खनाइ भएन, यो मलाई चित्त बुझेन है। ल ल ल इन्द। यो हो कोदालो। यसको चाहिँ सबैभन्दा महत्त्व भूमिका खेल्ने भने यसले हो। यो चाहिँ कोदाली। अब यसले चाहिँ यस्तो हुन्छ मकै खन्ने तरिकामा, यस्तो गर्ने, यहाँ बसेर क्यामेराम्यान बसेर भिडियो बना, यस्तो गर्ने है। अब यो मकैको बुटो आउँछ, टक्क यो झार हुन्छ, यस्तो गरेर सुस्त यस्तो गर्ने। यो मकैको बुटो आउँछ, मकैको बुटोमा पहिला यसरी खन्ने, यो उँधोबाट यस्तो खनेपछि हल्का यसलाई यसको तल्लोको एउटा भाग छुट्याउने, त्यहाँबाट दबाउने, त्यहाँबाट दबाएपछि यो हल्का यति खुल्ला हुन्छ, खुल्लाको लागि यताबाट माटो ल्याउने पुर्ने। अब माटो पुरेपछि यी यस्तो भयो। अब यो ट्याक्क बोल्लो भयो यहाँ छ। अब यता क्यामेराम्यानमा अब म एक एक घाँस चिनाउँछु बसेर। यो हो, यो के हो? काने झार। अलि उता गएर मलाई देखा, यो काने झार हो। यसको चाहिँ रोटी पनि बन्छ, काने रोटी, भुग्रे रोटी। यो चोरिम्लो, फेरि यो चोरिम्लो हो। यो चाहिँ पुरा घाँस यिनले चाहिँ डिस्टर्ब गर्छ मकैलाई। यो चोरिम्लो, त्यो काने झार, यो चाहिँ राउन्ने। यो भैँसीले अति मन पराउँछ यसलाई, भैँसी बाख्रा जति पनि सानसाना जनावर हुन्छन् घाँस खाने, तिनीहरूले एकदमै मन पराउने घाँस हुने नि। अब यो चाहिँ फेरि अर्को, यो के को घाँस भनेपछि यो उन्नखोली हो। यो यसको नाम उन्नखोली घाँस भन्छ। उन्नखोली घाँस यो एकदमै, यो पनि राम्रो हुन्छ है। अनि यो चाहिँ देख्दाखेरि पिँडालुको पात जस्तो देखिन्छ, पिँडालुको छोराछोरी नानाति भुराभुरी हुने नि।
यो चाहिँ गबदा भन्छ है, यो गबदा एकदमै राम्रो हुन्छ यहाँ खेती। यो पछिल्लो टोलीका अब छुट्टी भयो। अब यसै गरी हामीले यो पुरा जति देखिया छ पुरै खनेर भ्याउने हो हामीले। अहिले एकछिनपछि यहाँ बिहानै कति बजे अरे, 5:15 बजेदेखि हामी लागेका छौँ यहाँ। एकदमै अहिलेसम्म नास्ताको व्यवस्था मैले थाहै पाएको छुइनँ है। एकछिनपछि 8:30 9 बजीतिर नास्ता पानी आउँछ, खाइवरी लाग्ने हो। यतातिर दुईवटा खेतारा यता, म यो क्यामेरा समात्ने पनि खेतारै हो। बाँकी खनाइ हाम्रो यस्तो फेरि यस्तो त्यो सुस्त सुस्त बसेर खन्दिनँ हामीले, यस्तो मिसिन जस्तो जब चल्यो भने त मिसिन जस्तो यस्तै सट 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 खन्ने हो। त्यो फेरि एल्याङ टल्याङ त्यो होइन। यदि हामीलाई बुक गर्न चाहनुहुन्छ भने 99बाट नम्बर आउँछ, त्यसमा सम्म गर्नु होला है। यस्तो फेरि त्यो अरू जस्तो यस्तो होइन फेरि, यी झार पनि यस्तो फेरि एउटै हातले त लेख्रे लेख्रे हुन्न, अरूले यसो गर्छन् फेरि यसो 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 गरेर त खै खनाइ हुन्छ अहिले टाइममा। ए यस्तो है, यसो गर्छन् फेरि अरूले यसो है यस्तो। हाम्रोमा त्यस्तो हुन्न, हाम्रोमा भनेको एक चार मिसिन चल्यो भने चल्यो चल्यो चल्यो। ल हाम्रो मलारानी 2 सिउतेमा मकै खन्नीको पुरै इलाकाभरि आसपास टोलमा पुरै ठाउँ मकै खन्ने सिस्टममा आएको छ भने अहिले यो चाहिँ नयाँ हो। अब करिब अब धेरैमा धेरै 4-5 दिन 6-7 दिनसम्म होला सबैको, त्यहाँभन्दा उता हाम्रो जान्न। यसको पछि जे जस्तो हुन्छ तपाईँहरूले आफ्नो आफ्नो टोलमा कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ यसो कमेन्टमा पनि मारिदिनु होला। कसैको खनिसक्नु भयो होला, ठुल्ठुलै नै भयो होला, कसैको छर्दै छर्नेको त सम्भावना छैन अहिले, त्यो पनि कमेन्ट ट्याक्क मेन्सन गरिदिनु होला। जहाँबाट हेरे पनि भिडियोलाई अति मिहिनेत गरेर हामीले बनाएको छौँ, यो काम गर्दा गर्दै पनि बनाएको हो। यी यस्तो गर्ने टक्कै मकै, यसले कमसेकम पनि टिटिन्टा गुवा फल्नेवाला मकै हुने, देख्दाखेरि पातलो पातलो होला तर यो टिटिन्टा गुवा फल्नेवाला हुन्। यो मनसके आम्दानी भन्दा पनि आफ्नो लाला भाला बाख्रा भैँसीलाई खाना चाहिँ टन्न पुग्छ। मान्छेलाई पुगोस् नपुग्नुहोस् त्यो अलग कुरो हो। यतातिर त्यस्तो गर्नु पाइन्न। यो चाहिँ गिठीको बुटो हो, एकदमै ए ठुलो हुन्छ। यबाट चाहिँ
ठेकी भन्नु पानी आएर त्यहाँबाट ठेकी दिएछ होला नि।
ठेकी बन्ने बुटो यही हो। तपाईँहरूले ठेकी केबाट बन्छ भन्ने काठ चाहिँ थाहा छैन होला, तर ठेकी बन्ने साना साना यिनी काठका सामानका भाँडाहरू बन्ने बुटो यही हो। कुनै समयमा मौका संजोग मिलेछ भने त्यसका पनि हामी भिडियो बनाउने कोसिस गर्ने नै छौँ। अर्ग्यानिक भिडियोको लागि हामी धेरै फोकस गर्छौँ। बाँकी इधर मौसम पनि एकदमै च्यालेन्ज गरेको छ, आकाश यस्तो छ, त्यही भएर छिटो छिटो खन्नुपर्ने हुन्छ। जेठको पनि अब 15 नि आसपास आइसकेको छ भने अब धेरै समय ढिला नगरी हामी खन्नतर्फ नै एकदम जोरसित हामी आफ्नो प्रस्तुति देखाउन गइरहेका छौँ भने बाँकी ल यो चाहिँ हाम्रो स्पेसल गडोला भन्छ। यो चाहिँ यस्तो बारीको तल तल हुन्छ, यो मुनि मुनि हुन्छ। यसले चाहिँ के गर्छ भनेपछि एकदमै मल, कम्पोस्ट मल बनाउनुमा चाहिँ एकदमै यसको ठुलो अहम भूमिका खेलेको हुन्छ। यहाँ यो चाहिँ यस्ता हुन्छ। यो चाहिँ अब यो मांसाहारी भन्ने कि शाकाहारी भन्ने कि यसले माटो खान्छ है। यो भित्र चाहिँ यस्तो हुन्छ, यस्तै थुप्रो छन्। यो खन्ने क्रममा यसरी मिल्छन्, धेरै नै मिल्छन् है। यस्तो यस्तो यो खन्ने तरिका चाहिँ यस्तो हुन्छ, यताबाट लाने, यो सट्ट यसरी यस्तो ल्याउने, यो देख्दाखेरि फेरि यस्तो टक्क टक्क पारेर जस्तो देखिन्छ क्यामेरामा है। सट्ट यताबाट लाने यस्तो खन्ने, यही यस्तो गर्ने, यहीँ बिच बिचमा जान्छ। यो मकैलाई त यो फेरि पुरानै तरिका अनुसार यो चाहिँ 2061 सालदेखि खन्न सुरु गरे हो, अहिलेसम्म खनाइ खनै छु मैले। गडौला धेरै छन् है। हजुर
राख्ने कसो खाने
के ए के भेट्यो उता गएर ले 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 भिडियो बना। सर्स्यौँ हो के भेट्यो अरे?
यो चाहिँ हाम्रो पाछे पनि उम्रेछ। यसको जरा चाहिँ काट्यो। यो फेरि साग हो, एकदमै एकदमै राम्रो हुन्छ यस्तो गर्ने। यो चाहिँ हाइजेनिक तरिकाले चाहिँ यसो पखालेर खानुपर्ने हुन्छ, तर यो चाहिँ यसको साग अति उत्तम हुन्छ। जो मस्टर्ड ओइल भन्छ यसबाट बन्छ है, सरसौँको साग। यो चाहिँ सरसौँबाट बीज निक्लेर बन्छ भने यो हामीले यसको लागि हेर्ने अहिले केही समयको लागि राख्छौँ। सेबीको बिउ, यो चाहिँ सेबी हो, यो चाहिँ अलिकति म यसको झारपात औँल्छु र यसलाई स्पेसल राम्रो देखाउँछु। ल यो चाहिँ सेबी फोटो खिच्छु, तेर्सो पारेर खिच,
तपाईँको नि।
भिडियो बनायो भने छ। खनाइ कार्यक्रम सक्यो आजको भने त सकिहाल्छ। भएको छ सर्लक्क लाएर यहाँबाट ऊ परसम्म छ। ल हाम्रो चाहिँ ड्युटी सक्यो। ओइ पर्खे भनेर त यहाँ खेताराहरूले खन्छन् भने म चाहिँ अर्को ड्युटीतिर गएँ। यत्नबाट मेलो छोडिदियो जेठियाले,
यसो हो त खोरीको बुटाउने आँटोसँग।
धेरै बर छोडिदिनु हुन्छ कि खन्न दोबारा बाटो भने। ल आजको स्पेसल भिडियो यो थियो मकै खनाइको। म अब एउटा काम मात्र छैन, धेरै छ काम, त्यही भएर अर्को काममा गएँ। ओभर टाइम लगाएर गइयो घरतिर। यहाँ एउटा सोपबहादुर, खै सोपबहादुर पर्खे कि काँधुकुरी जस्तो ल चाहिँ गयो। यो हो बाटो, चिनजान होला यताबाट यहाँसम्म देखि। यहाँबाट हाम्रो सोपबहादुर कता गयो? दुग्रिया छ त, सोपबहादुर अगाडि दुग्रिया छ भने के खुर्र दुग्रिस क्या। अब अगाडि हाम्रो सोपबहादुर खोइ देखा त अनुहार, सोपबहादुर नेपाली के होस् रे,